महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ।
2083 साल वैशाख 21 गते सोमबारका दिन हाम्रा कुलरत्न कुलदीपक वशिष्ठ गोत्र भएका हाम्रा प्रिय रत्नपुत्र सन्तोष कुमार भट्टराईज्यू र माता सुजाता भट्टराईज्यूको सुपुत्र रत्न रूपुत्र सुपुत्र कुलपुत्र वशिष्ठ गोत्र हुनुभएका गिरवाण नाम कुमारको आज व्रतमुन्न चुडो उपनयन वेदारम्भ समावर्तन कर्म हुन गइरहेको छ। यति बेला ठ्याक्क हाम्रो कार्डमा लेखेअनुसारको समयअनुसारको ठिक मन्त्रानको बेला भएको छ। मन्त्र लिने बाबु तयारी हुनुहुन्छ। त्यसै गरी मन्त्र दिने गुरु पनि तयारी हुनुहुन्छ उहाँहरू र हवन गर्ने ब्राह्मणहरू तयारी हुनुहुन्छ। श्रुति पाठ, वेद पाठ, स्वस्ति वाचनहरू गर्न तयारी हुनुहुन्छ। त्यसै गरी बाजा बजाउनेहरू होला। म मन्त्र मङ्गल वाचन गर्नेछु। मङ्गल वाचनपछि शुभ लगन भयो भनेपछि यहाँले आफ्नो बजाउने कुराहरू बजाउन थाल्नुहुनेछ।
बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे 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 वैकुण्ठमा जानलाई मनको ढोका खोल।
भगवती भगवती भिक्षा भनेको गर्ने।
यसरी उताबाट त्यसरी घुमेर ठिकठाक होला।
यता यता हेर ल, एकछिन नलाउनु ल, पहिला यता त्यो यसो हाले छोए जस्तो गर्नु न। लगन भइसक्यो अघि त। सानी यता हेर त, सानी।
देवी होइन, देवी। भवती भिक्षां देहि।
ल
अलिकति निकाल्नु, दुब्नु निकाल्नु, दुब्नु निकाल्नु, दुब्नु।
बाँकी देशान्तर सुनाउने बेलामा।
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय। गर्न सकेपछि मैले के गर्नुपर्छ भनेदेखि मैले यो घरमा मात्रै बसेर सरस्वती मया दृष्टा वीणा पुस्तक धारणी भन्ने मन्त्र पढ्नुपर्छ। सरस्वती माताजीले विद्या दिनुभयो भने सम्पूर्ण विद्या प्राप्ति हुन्छ, नभए हुँदैन। मन्दिरमा आएका छौँ किन? विद्या धेरै चाहियो भनेर हो। हामी गएर पढेर आउँदछौँ अनि पढेर आएर माताजीलाई खुसी बनाएर अनि गुरुको पनि सेवा गर्दछु त्यहाँनिर। गुरु बिना ज्ञान नहोबे भन्छ। गुरु बिनाको ज्ञान ज्ञान होइन। त्यसैले गुरु चाहिन्छ, गुरु थाप्नुपर्छ, गुरुदेवको मन्त्र मात्रै जप्नुपर्ने हुन्छ। त्यही मन्त्र सुनेको छ भने पनि त्यो त भजन हो, मन्त्र होइन। बिचमा के हुन्छ? भजन हुन्छ, भजन हुन्छ। त्यसैले गर्दाखेरि मन्त्र सुनाएर भन्नु हुँदैन, 10 चोटि जप्नुपर्छ जहिले पनि। अब यो कथामा त्यही नै हो, ज्ञान पनि हो। 10 चोटि बिहान बिहान मन्त्र जप्नुपर्छ। बिहान बिहान सके भने 3 चोटि जप्नुपर्छ। बिहान, दिउँसो र बेलुका तिन तरी, तर त्यो सम्भव हुँदैन, पढ्ने विद्यार्थी हो, हामीले पढ्नुपर्छ, स्कुलमा मिल्दैन टाइम। त्यसैले गर्दा बिहान चाहिँ अनिवार्य गर्नै पर्छ। के गरी बिहान मिस्टेक भयो, भ्याइएन, बिहानको क्लास लाग्यो भनेदेखि बेलुका नुहाइ, बेलुका हात गोडा धोएर पूजा पाठ गरेर बेलुका जानुपर्छ। त्यो मन्त्र भने त्यसले पार लगाउँदछ। बिहान भ्याइएन भने गएर कहाँ जानुपर्ने हुन्छ। हेर तिमीलाई कसैले स्याहार गर्दैन, डाका लाग्छ, हरेक कुरा हुन्छ, दुःख हुन्छ, नजाऊ है नजाऊ। बाबाले पनि भन्नुहुन्छ, आमाले पनि भन्नुहुन्छ। भन्दा भन्दै गुरुहरूले पनि विद्या भन्छ, गुरुले पनि भन्नुहुन्छ, भने गुरु भनेको म यहाँ तर रामचन्द्र भगवान्को गुरु वशिष्ठ, अनि हाम्रो सबैको गुरु यहाँ माथिपट्टि हुनुहुन्छ मन्दिर कि, अनि यहाँ यज्ञ भवन हुनुहुन्छ यहाँ सबैजना। यी गुरुहरूले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ भनेको, बच्चा तिमी जाने काम नगर, तिमी गयो भनेदेखि के हुन्छ भनेदेखि, तिमी कहीँ गयो भनेदेखि तिम्रा घरका गाई बाछाहरू अनि पशुहरू पनि कराउँछन्, मेरो मालिक खै कता गयो, मलाई घाँस दिन्थ्यो, मलाई खानेकुरा दिन्थ्यो, आज कहाँ गयो, रुवा रुवा कराउँछन्। हत्या बलि बलि अनि कुकुर कराउँछन्। त्यसैले गर्दा ती सबै रुन्छन्, तर मेरो मालिक कहाँ गयो, आज मलाई लगेन, मलाई खाना पनि दिएन भन्छन् अरे। त्यसैले त्यति मात्रै होइन, वरिपरि गाउँले पनि कहाँ गयो यो बच्चा थियो, सानो थियो, कता गयो, हरायो, के भयो, कसो भयो, कहाँबाट गयो भन्छन् अरे। सबै मान्छे दुखी हुन्छन्, खुसी कोही तिमी गएपछि खुसी कोही हुँदैन। त्यसैले गर्दा जाने काम नगर बच्चा भन्। यसो गर्दा ती बच्चाको रातो छैन, कोही छ कि हेर्छन्, कोही छैन भनिसकेपछि त्यो बच्चा त्यहाँबाट भागेर भाग्नु। 12 कति वर्षमा आयो? 12 वर्षमा घर आएका छन्। अनि आफ्नो मामा माइजू मातारी आमाले यसो हेर्नुहुन्छ, सुमसुमाउनुहुन्छ, मही खानुहुन्छ, अनि माया गर्नुहुन्छ, एकदम प्रेमसँग प्रेम दिनुहुन्छ। आहा, यता त्यसो हुँदाहुँदै त्यसरी आएका बच्चालाई आमाले आफ्नो स्वादिष्ट भोजन आफ्नो हातले खुवाउनुहुन्छ। पानी खै पानी, एक ग्लास पानी, एक ग्लास पानी। हेलो, पानी, पानी पानी पानी। यो दाजु होइन, यो दाजु होइन भाइ, यो दाजु।
कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हे। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे।
ओम
भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते वा करोमि यद्यत् सकलं परस्मै। घुमेर जाने हो। ओम श्री विनायक श्री मङ्गलदीपक नमः। घुम्दै घुम्दै जाने हो, घुम्दै घुम्दै जाने हो। यहाँ बेलपत्र सबै यहीँ, बेलपत्र यहाँ, यहाँको ग्रहलाई सबै यहाँ सल्ने। ओम कृतानि च तानि सर्वाणि नश्यन्तु। तानि सर्वाणि नश्यन्तु। पदे पदे। ओम शिवाय नमः। हिरण्यगर्भगर्भस्तम हेमवीरविभावसो अनन्तो दक्षिणानो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, सदा शिवाय नमः। भित्र पूजा गर्न जाने अब बाहिर सुरु गर्ने। ओम स्वाहा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय ओम संपेप्यते।